नमस्कार, म अर्जुन गेवाली। अहिले एउटा विशेषतः सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीचको एकता, स्वार्थ बीचको एकता भनेर अमेरिकनहरूको प्रतिक्रिया, विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन पश्चिमा मैत्री अर्थात् अमेरिका मैत्रीको रूपमा बढी टीका टिप्पणीहरू भइरहेको समयमा अमेरिकनहरूबाटै यो धारणा बाहिर आएर यो धारणा फेरि यहाँका जो सञ्चारकर्मीहरू हुन् त्यो विशेषतः इन्डो अमेरिकन क्याम्पसँग नजिक रहेका उनीहरूले नै बढी त्यसलाई सम्प्रेषण गरे। मैले त्यो पुरै पढेँ, जो अमेरिकनहरूद्वारा गरिएको टिप्पणी, विशेषतः प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रबि लामिछाने, यो दुईटा बीचको एकता स्वार्थ बीचको एकता हो भनेर। अब संसारमा हरेक एकता सङ्घर्ष केही न केही स्वार्थ बीचमै हुन्छ, होइन? बिना स्वार्थको एकता त हुँदैन। अब जस्तो रबि लामिछानेजीलाई सहकारीको प्रकरणले उहाँमाथि जुन मुद्दाहरू थिए त्यो समयमा निर्वाचनको क्रममा अब एउटा आइकन लिडरसिपको रूपमा काठमाडौँ महानगरपालिकाको पूर्व मेयर बालेन्द्र शाहलाई उक्त पार्टीमा लगेर उभ्याइयो र भावी प्रधानमन्त्रीको रूपमा पनि उहाँलाई त्यति बेलै घोषणा गरियो। त्यसले केही न केही स्वार्थ बीचकै हो, होइन? अब यसमा विमति राख्नु कुरा भएन। तर यसलाई जस्तो यो जो अमेरिकनहरूबाटै यो टिप्पणी आयो, यो एउटा देखाउन खोजिएको हुनसक्छ, यो जसरी बाहिर यो पश्चिमा मैत्री भनेर प्रपन्न गरिएको छ त्यस्तो होइन भनेर देखाउन पनि हुनसक्छ। मैले यसको यो किन भने यस्तो गर्छन्, जस्तो तपाईँ हाम्रो अगाडि त के भन्दा 10 वर्षको माओवादी सीमापर आतङ्कवाद नै छ, तपाईँहरूलाई कति याद छ? नेपालले भन्दा पहिल्यै भारतले नेपालका माओवादीहरूलाई आतङ्ककारी घोषणा गरेको थियो र अमेरिकनहरूले पनि के भन्दा आतङ्ककारी घोषणा गरेका थिए नेपालका माओवादीले। तर भारतको खुफिया एजेन्सी मार्फत भारतीय सरकारले पनि सहयोग गरेको थियो। त्यो त जर्ज फर्नान्डिसले नै अल जजिरामा भन्नुभयो हामीले नेपालका माओवादीलाई हतियार दिएका थियौँ भनेर त भारतको रक्षामन्त्री भएको व्यक्ति बोल्यो, होइन? जो वाजपेयीको समयमा फेरि अहिले गएर बोलेको पनि होइन, त्यो कुनै पत्रकारले रिसर्च गरेर ल्याएको कुरा पनि होइन, रक्षा मन्त्री होइन, जो नेपालको दरबार हत्याकाण्डको समयमा वाजपेयीको क्याबिनेटमा रक्षा मन्त्री हुनुहुन्छ, जस्तो आचार्य नरेन्द्र देवका तिनवटा चेलाहरू मानिन्छन्, त्यो तिनवटा चेलामा जयप्रकाश नारायण सोशलिस्ट पार्टीको संस्थापक भारतको, नेपालका बीपी कोइराला र जर्ज फर्नान्डिज, यी तिनजना पश्चिमी मिसन अन्तर्गत पश्चिमी विचारधारा बोक्ने आचार्य नरेन्द्र देवका तिनवटा चेलाहरू, होइन? यी राम मनोहर लोहिया सोहिया त पछि तपाईँको चाहिँ भए। अब तपाईँको स्वयं जर्ज फर्नान्डिसले भन्नुभएको छ, तर नेपालमा माओवादीलाई त्यति बेला आतङ्ककारी घोषणा गरिएको थिएन, अनि एउटा विद्रोही समूहको रूपमा लिएको थियो। नेपालले भन्दा पहिला भारतले नै आतङ्ककारी घोषणा गरेको थियो, जबकि हतियार भारतले नै दिएको थियो, होइन? हतियार भारतले नै सप्लाई गरेको थियो। जस्तो अमेरिकाले आतङ्ककारी घोषणा गरेको थियो, तर सहयोग अमेरिकनहरूले नै दिएका थिए, युरोपियन चर्चहरूले नै दिएको थियो। यी त सबै कुरा अहिले त सबै बाहिर चाहिँ तपाईँको के भन्दा आइसके। अब अहिले यो जो अमेरिकी दूतावासले जुन खालको टिप्पणी गर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीको टिप्पणी पनि करिब जस्तो हामी संलग्न छैनौँ भन्ने खालको देखाउनु, जस्तो भारतले पहिले माओवादीलाई आतङ्ककारी किन घोषणा गर्यो भन्दा हामी माओवादीसँग संलग्न छैनौँ भन्ने देखाउनु गरेको, तर चक्राटामा तालिम लिएको कुरा पनि एक्सपोज हो माओवादी छापामारहरूले नेपालको विरुद्ध, होइन? अब यो त जस्तो मैले त्यही भएर भने नि, बिहारीहरू भनेको कस्तो हो भने त्यो जब हौसियो भने नि के बोल्यो भने ठेगान पाउँदैन। अब जर्ज फर्नान्डिसको बोली त्यही रक्षा मन्त्री भएको मान्छे अन्तर्वार्ता दिँदाखेरि के बोल्यो भने ख्यालै गरेर फ्याट्ट आइहाल्यो, नेपालका माओवादीले हतियार हामीले दिएका हौँ भनेर चाहिँ बोलि नै हाल्यो। अब मुखबाट त फुत्किहाल्यो नि, रेकर्ड त भइहाल्यो, हेर्नुहोस्, होइन?
जस्तो त्यति बेला पहिले आतङ्ककारी उनीहरूले किन घोषणा गरेका थिए भने यो हामी संलग्न छैनौँ भन्नका निमित्त। जस्तो अमेरिकनको पनि त्यही हो, तर भित्र उनीहरूले नै चलाएका थिए, होइन। अब तपाईँको नेपालकै इन्टरनल सन्दर्भमा पनि हामीले फेरि सबै कुरा बाह्य मात्र गर्छौँ, इन्टरनल गर्दैनौँ क्या। मुख्य कुरा आन्तरिक हुन्छ, होइन। मुख्य विषय भनेको के हो भन्दाखेरि मुख्य कुरा आन्तरिक हुन्छ। जस्तो आज इरानको आइआरजिसी के को शक्तिमा लडेको छ भन्दा आन्तरिक रूपमा ऊ इन्ट्याक्ट छ क्या, होइन। आन्तरिक रूपमा इरानको आइआरजिसी इन्ट्याक्ट छ, त्यसले मुख्य कुरा आन्तरिक हुन्छ। अब यहाँनिर तपाईँको झन् के छ भने अब अहिले जब राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा स्थापित, मैले यो पहिले भनेको थिएँ नि, अब पुराना पार्टीहरूले अब परिकल्पना नगरे हुन्छ। मैले यो पहिले पनि भनेको छु, अब स्थानीय चुनावसम्म उनीहरूले क्यान्डिडेट पनि पाउँदैनन्। यो ओली, गगन थापा र प्रचण्डहरूले यो बुझ्दा हुन्छ। तपाईँहरूले जित्ने भन्ने कुरा त धेरै परको कुरा हो। अब यस्तै राप्रपाले जस्तो दुई चारवटा गाउँपालिका जित्नु होला त एउटा कुरा रह्यो, होइन। एक दुईवटा नगरपालिका पनि जित्नु होला, जस्तो झापाको दमक नगरपालिकामा राप्रपाकै हुनुहुन्छ नि, होइन, त्यस्तै होला। तर अब काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीको पूर्ण रूपमा किन भन्दा सफाया हो र एकदम लोकप्रिय बनाएर लगिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो समयसम्म। जबकि जस्तो भयो नि अहिले भर्खर अब एसपिपीको चर्चा थियो, नेपाल कसैको पनि सुरक्षा उसमा नजाने भन्ने भयो, तर यता घुमाएर युरेनियम प्रशोधनको नाममा अब यताबाट आयो, होइन। जस्तो यो पनि, यो आलोचना पनि होइनन् उनीहरू यस्तो अमेरिकन कठपुतली होइनन् है भन्ने देखाउनका निमित्त यो गरिएको आलोचना हो, होइन। तथापि अब स्वार्थ बिचको एकता त अब किन भन्दा विचार बिचको एकता त होइन नि त, होइन। हुन त यहाँ विचार हिजो पनि कसको थियो र, होइन, हिजो पनि यहाँ विचार त थिएन। जस्तो हिजोका तपाईँको जुन कम्युनिस्ट भन्नेहरू पनि विचार त होइन नि। जस्तो माओवादी कसले चलाएको थियो, होइन, युरोपियन चर्च र इन्डियन इन्टेलिजेन्स एजेन्सी इन्टरनल रूपमा सेनाको त्यो दरबार हत्याकाण्डको जिम्मा नलिने तत्त्वसँग जोडिएको थियो माओवादी। तर यो विषय फेरि बोल्दैनन् यहाँका, किन बोल्दैनन् भने आन्तरिक कुरामा यहाँका कोही पनि बोल्दैनन्, सबैको नसा त्यहाँ जोडिएको हुन्छ। त्यसले यो अहिले जो अमेरिकी दूतावासको आलोचना आयो, रबि र बालेनको एकता, स्वार्थ बीचको एकता भन्ने कुरा, यो यसलाई हेर्दा विगतमा जसरी भारतीय सीमापार आतङ्कवाद, भारतीय सीमापार माओवादी आतङ्कवाद जसरी नेपालमा चलाइयो, जसरी विगतमा अमेरिकनहरूले जसरी माओवादीले आतङ्ककारी घोषणा गरे, अन्तत अमेरिकादेखि लिएर युरोपका चर्चहरू सबैले माओवादीलाई चाहिँ के भन्दा सहयोग गरेका थिए, यो त्यस्तै किसिमको हो। जस्तै यो म तपाईँहरूलाई जस्तो अहिले जो अमेरिकनहरूबाट जो आयो बालेन्द्र शाह र अब रबि लामिछानेको बिचको एकता, यो एउटा स्वार्थ बिचको एकता भनेर, अब जस्तो मैले यो के हो भन्दा यसलाई त्यही रूपमा लिन सकिन्छ। वास्तवमा उनीहरू अमेरिकनहरूले आफ्नो संलग्नता छैन भन्ने देखाउनका निमित्त पनि यस किसिमका अभिव्यक्तिहरू, यस किसिमका टिप्पणीहरू उनीहरूले चाहिँ के भन्दा गर्ने गर्छन्। जस्तो तपाईँ शीतयुद्धकालको मुजाहिद्दिन ओसामा बिन लादेनकै मुभमेन्ट अफगानिस्तानमा हेर्नुहोस्। अब जबकि ओसामा बिन लादेन जर्ज डब्लु बुसकै हतियार पार्टनर थिए अमेरिकाको, होइन। त्यहाँ सोभियत प्रभावको सत्तालाई विस्थापित गर्नका निमित्त इस्लामिक आतङ्कवाद चलायो, पाकिस्तान र अमेरिकाले चलाएको थियो, पाकिस्तानले संरक्षण दियो, अमेरिकाले सहयोग गर्यो। तर अब आतङ्ककारी त अमेरिकाले ओसामा बिन लादेनलाई आतङ्ककारी घोषणा गरेको थियो, होइन। अब यो इतिहासले यो देखाउँछ क्या, होइन। त्यसले गर्दा जस्तो भारतले पनि नेपालका माओवादीले आतङ्ककारी त घोषणा गरेको थियो, तर सबै सहयोग गरेको थियो नेपालको विरुद्ध। त्यसैले यो अमेरिकनहरूको यो पछिल्लो आएको अभिव्यक्ति पनि यस्तै हो, उसले आफ्नो संलग्नता छैन भन्ने देखाउनलाई आयो। यसलाई हामीले हेर्दाखेरि इतिहासमा अमेरिकनहरू कसरी खेल्छन् भन्ने कोणबाट चाहिँ के भन्दा हेर्नुपर्ने हुन्छ। जस्तो 800 कम्युनिस्ट पार्टी नै उनीहरूले सिआइएले जन्माएको भनेपछि त्यो कम्युनिस्ट पार्टीले त के भन्दा अमेरिकी साम्राज्यवादै भनेर चाहिँ दिन्थ्यो। जस्तो माओवादीले के नारा के थियो, भारतीय विस्तारवाद अमेरिकी साम्राज्यवादै थियो, यो नारा त उसले दिइरहेको थियो नि, होइन। अब अहिलेकाको पोजिटिभ के हो भन्दाखेरि उनीहरूले यस्ता नारा दिएर आएका छैनन्, सिधै आए, कुरा त्यति मात्रै हो, होइन। उनीहरूले चर्का चर्का नारा दिएर पनि आएनन्, उनीहरू भारत विरोधी अमेरिका विरोधी बनेर पनि उनीहरू आएनन्। अब उनीहरू सिधा रूपमा आए, सिधा रूपमा उनीहरूले विकासका एजेन्डाहरू पुरानाले गरेनन् भन्ने एजेन्डाहरू, अब विचार त केही पनि छैन, विचार त हिजोका काममा पनि थिएन, होइन, जार्गन मात्रै थियो, नयाँको यो हो। त्यसले जस्तो अमेरिकनहरूको यो पछिल्लो आएको टिप्पणीलाई पनि हामीले यसरी हेर्नुपर्छ। जस्तो सन् 2002 को अन्त्यतिर एउटा पेन्टागनले एउटा अध्ययन गरेर, अमेरिकाको रक्षा मन्त्रालय पेन्टागनले एउटा अध्ययन गरेर नेपालका माओवादीलाई को विषयमा भारतसँग उसको के भन्दाखेरि अन्तर्क्रिया हुन्छ नेपालका माओवादीको विषयमा। यो के भने Sapan Das Gupta Himalayan blunder the Times of India 18 December 2004 मा यो एउटा रिपोर्ट चाहिँ त्यसमा चाहिँ छापेको छ, उनीहरूको छलफल हुन्छ। तर इसाई मिसन अन्तर्गतको शरणार्थी आयोग UNHCR मार्फत उनीहरूलाई शरण दिने माग, माओवादीलाई त्यहाँ संरक्षण दिनुपर्ने माग दोहोऱ्याइयो। यो माग कसले दोहोऱ्यायो भन्दा UNHCR भन्ने चाहिँ शरणार्थी आयोग यसले दोहोऱ्यायो र त्यो प्रतिवेदनले आसाम, बिहार, झारखण्ड, युपी होइन यो क्षेत्रको सबै डाटा चाहिँ उसले चाहिँ के भन्दा त्यहाँ सार्वजनिक गर्यो, होइन। त्यसरी तपाईँको चाहिँ के भन्दाखेरि संरक्षण, अब भन्दा त बाहिर माओवादीले आतङ्ककारी घोषणा गरेको थियो, यसरी उसले संरक्षण दिएको थियो। मैले यहाँ तपाईँको यो भन्न खोजेको के हो भने जस्तो कुन मिसन अन्तर्गत उनीहरूले मुभमेन्ट चलाइरहेका छन् र त्यसलाई उनीहरूले कति बेलासम्म लोकप्रियतावादको आधारमा चलाउँछन् र उनीहरूको औचित्य सकिएपछि त्यसपछि उनीहरूले एक्सपोज गरिदिन्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ, होइन। जस्तो दरबार हत्याकाण्डपछि त्यसको एक वर्षपछि एक्सपोज गरिदियो अमेरिकनले, होइन। यो किन भन्दा त्यो त दिपेन्द्रले होइन, त्यो त सेनाभित्र हाम्रै स्पेसल अमेरिकन टास्क फोर्स छ, त्यो मार्फत हामीले चाहिँ के भन्दा राजा वीरेन्द्र मारिदियो, होइन। त्यो जस्तो सार्वजनिक गरिदियो, जस्तो उनीहरूले एउटा पार्टमा गएर सार्वजनिक गरिदिन्छ, होइन। जस्तो केबी रोकाले पनि कति बेला आएर सार्वजनिक गर्यो भने उनले पहिला पुरै युरोपियन चर्चबाट ल्याए नेपालको चाहिँ के भन्दा हिन्दू धर्म संस्कृति समाप्त गर्नका निम्ति। जस्तो सेनाभित्रको त स्पेसल अमेरिकन टास्क फोर्स पनि ठ्याक्कै नेपाल एकीकरण विरोधी हो क्या, त्यसको कनेक्सन त्यहाँ छ। अब जब तपाईँको माओवादी माथि घोडा चढ्ने चिनियाहरू आइसकेपछि उनीहरूले आफै एक्सपोज गरिदिए। यो एक्सपोज गर्नुको कारण त्यो, जस्तो नेपालगञ्जमा तपाईँको चाहिँ चर्चमा बप्तिसाको अब कृष्णबहादुर महराले शपथ खाएको तस्बिर त कसले खाएको, त्यो त त्यही चर्चले फालिदियो। चर्चले बाहिर सार्वजनिक नगरिकन त त्यो त आएन नि त। अब त्यो चर्चले किन कृष्णबहादुर महराको फाल्यो भन्दा कृष्णबहादुर महरा चिनसँग नजिकिएपछि फाल्यो। जस्तो कृष्णबहादुर महराले अमेरिकालाई लेखेको पत्र केबी रोकाले सार्वजनिक गरिदियो, किन भन्दा उनी चिनसँग नजिकिएपछि सार्वजनिक गरिदियो। यहाँनिर हुन्छ क्या, त्यो किन सार्वजनिक गरिदियो भन्दा त्यसको घोडा चढ्ने चिन आइसकेपछि उनीहरूले चाहिँ सार्वजनिक गरिदिए, तर चलाउनु त उनीहरूले नै चलाएका थिए, होइन। अब त्यसैले यो के हो भन्दाखेरि जस्तो उनीहरूले आतङ्ककारी घोषणा पनि गर्छन्, आफै चलाउँछन् पनि, उनीहरूले जस्तो आलोचना पनि गर्छन्, आफै पनि चलाउँछन्। त्यसैले यो अहिलेको अमेरिकन आलोचना रबि र बालेनको बिचमा यसलाई इतिहासकै तपाईँको जस्तो यो कोणबाट तपाईँले हेर्नुपर्छ। जस्तो उनीहरूले त्यसपछि के गरे भने जस्तो मोहन वैद्य र सीपी गजुरेललाई गिरफ्तार गरे भारतमा। अब मलाई एकजना, मैले नाम त मैले अब सेक्रेसी पनि हुन्छ, यो कुरा मैले सीपी गजुरेलजीलाई सोधुला भनेको छु। मैले त्यो कस्तो उहाँको अन्तर्वार्ता लिन जाँदा पनि मैले यो कुरा सोध्न चाहिँ बिर्सिया रहेछु। त्यो त मोहन वैद्य जस्तो लठुवा, त्यो त्यस्तो विषाक्त मान्छेसँग त कुनै डिस्कस नै हुँदैन त्यो, होइन? त्यो एउटा क्लासिकल शाब्दिक बाहेक त्यो यहाँ मोहन वैद्य वैद्य भन्छन् नि, अत्यन्त विषाक्त मान्छे, त्यो कामै छैन। सीपी गजुरेलजी अलिकति भूराजनीतिक बुझाइमा पनि बुझेको हुनाले मैले सोधुला भनेको छु। मलाई एकजना सैनिक जनरलले के भन्नुभएको थियो भने बाह्रमुदी सम्झौता त अब त्यो गाडीमा सीपी गजुरेल र मोहन वैद्यलाई पनि सहमत गराएर गरिएको छ। यो एकदम म्याच्योर सैनिक जनरलले भनेको कुरा हो, होइन? त्यो ल्याङफ्याङ सैनिक जनरलले भनेको कुरा होइन। मैले सोधौँला भनेको छु, यो चाहिँ तपाईँको चाहिँ नि सोध्न चाहिँ बाँकी छ। जब मोहन वैद्य र सीपी गजुरेललाई गिरफ्तार गरियो त्यसपछि प्रचण्ड र बाबुरामहरू, जसले माओवादी भारतले आफैले आतङ्ककारी घोषणा गरेको थियो, अमेरिकनहरूले आफैले आतङ्ककारी घोषणा गरेका थिए, पछि बाबुराम अमेरिका जाँदाखेरि उनलाई पढाएकी गुरुआमाले प्रधानमन्त्री भएर अमेरिका जाँदाखेरि बाइबल र $500 चाहिँ दक्षिणा दिन्। किन भन्दा एउटा हिन्दू अधिराज्य समाप्त गर्न तैँले निभाएको भूमिका मैले पढाएको, तैँले चाहिँ के भन्दा अब यो काम गरिस् भनेर दिएको होला त्यो, होइन? जस्तो केरलाको तपाईँको चाहिँ हर्मिस थाराकन रको चिफ क्रिस्चियन, अब किनभने क्रिस्चियनहरूको त सुरुदेखि नेपालमाथि एट्याक थियो पृथ्वीनारायण शाहको पुनः एकीकरणदेखि, उनीहरू यहाँनिर आए क्या, त्यो मिसनरी यहाँनिर आयो। जस्तो भारतमा रको चिफ पनि इसाई नै, नेपालको सेनापति पनि राणा, प्रहरीको आइजिपी पनि राणा, होइन? यो कस्तो उनीहरूले सबै कुरा मिलाएका छन्, यो सानो होइन नि त। त्यो समयमा उनीहरूले गरे। तर अब माओवादीले त उनीहरूले आतङ्ककारी नै भनेकै थिए बाहिर त, तर भित्र उनीहरूले संरक्षण गरिरहेको थिए। अब एक थरीले के भन्छन् भने यो मोहन वैद्य र सीपी गजुरेलको गिरफ्तारी इन्डियन इन्टेलिजेन्स एजेन्सीको योजना अनुसार काम गर्नलाई उहाँहरू बाधक हुने हुनाले गिरफ्तारी गरियो, त्यो गिरफ्तारी चाहिँ प्रचण्ड र बाबुरामले नै गराएका थिए भन्ने चाहिँ एक थरीको छ, होइन? जस्तो सीपी गजुरेलले मसँगको अन्तर्वार्तामा के भन्नुभएको छ भने पहिला त हामीलाई त्यस्तो लागेन, तर पछिको चरित्र हेर्दाखेरि ठ्याक्कै उहाँहरूले गिरफ्तार गराएको त म भन्दिनँ, तर व्यवहारले त्यस्तो देखायो। उहाँले यो शब्दावली प्रयोग गर्नुभएको छ। यो मेरै पर्सनल तपाईँले चाहिँ युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ सीपी गजुरेलको, होइन? मैले यो कहिलेकाहीँ पुराना मान्छेहरूको किन लिन्छु भन्दा यो रेफरेन्सको लागि सहज हुन्छ कि उहाँहरू त्यो लेख्नेको भन्दा त अनुभूति गरेकाहरूको तपाईँको चाहिँ नि त्यो यथार्थता हुन्छ नि अनुभूति भएकाहरूसँग। जस्तो म राजेश्वर देवकोटा कहाँ किन गइरहेको थिएँ भन्दाखेरि लेखेकाहरूको पढ्नुभन्दा त उहाँ त 4 सालको के भन्छ जयन्तु संस्कृतमदेखिको त्यो मुभमेन्टमा आफै सामेल भएको व्यक्तित्व, उहाँको इतिहास सम्बन्धी उहाँका कुरा बुझ्दाखेरि त त्यो त उहाँ त प्रत्यक्ष अनुभव गरेको हो नि त। त्यस्तो त्यो पढेको र अनुभूतिबाट आएका ऐतिहासिक व्यक्तित्वहरूको बुझाइमा चाहिँ फरक हुन्छ, होइन? त्यसै मैले यो पुराना मान्छेहरूसँग तपाईँहरूलाई लाग्दो यो अब नाफाघाटा हिँड्ने पो पुराना मान्छेहरूलाई छोडेर हिँड्छन्, होइन? जस्तो म पुराना ऐतिहासिक मान्छेहरूसँग बढी भलाकुसारी गर्नुको कारण के भन्दा उहाँहरूको सिँगै अनुभूति हो कि त्यो किताब पढेको कुरा त फरक कुरा, किताब पढेको र अनुभूति लिएको कुरा त फरक हो नि त, होइन? अब जब सीपी गजुरेल र मोहन वैद्यलाई गिरफ्तार गरे, प्रचण्ड बाबुरामलाई दिल्लीमा संरक्षण गरे एउटै पार्टीभित्र कसरी खेल्छ भन्ने कुरा, जबकि आतङ्ककारी उनीहरूले आफै घोषणा गरेका छन्, होइन? त्यति बेला नेपालका माओवादी सीमापार आतङ्ककारीहरूले भारतको राजधानी दिल्लीमा दिल्ली प्रोडक्टिभिटी क्रान्ति नामक उनीहरूले गैर सरकारी संस्था मार्फत, जहाँ भारतीय खुफिया एजेन्सी रका भूपू कर्मचारीहरूको बाहुल्यता त्यो संस्थामा थियो, दिल्ली प्रोडक्टिभिटी क्रान्ति भन्ने नामक संस्थामा उनीहरू त्यसमा बसेर जस्तो पटक पटक अन्तर्क्रिया गर्ने गर्छन्। जस्तो अहिले त्यो बाबुराम त्यो गयो नि, त्यो ठ्याक्कै त्यो रको उसको अन्तर्क्रिया हो त्यो, जस्तो राम मनोहर लोहियाको नाममा भयो अहिले, होइन? अन्तर्क्रिया ठ्याक्कै त्यही हो क्या, होइन? जहाँ के भन्दा इन्डियन इन्टेलिजेन्सका पूर्व कर्मचारीहरू बसेर चाहिँ गर्छन्। र त्यो संस्थाले काठमाडौँमा 2055 साल वैशाख 4 गते है, 4 देखि 8 गतेमा 4 दिन उसले एउटा कार्यक्रम गरेको थियो, भिजिलेन्स आइटोक्राफ्ट नामक उसले कार्यशाला गोष्ठी गरेको थियो, जसमा सीबीआईका पूर्व निर्देशक गोविन्द सिंहले भाग लिएका थिए भने जसको प्रमुख लक्ष्य नेपालको राजालाई घोडा टेकाएर इन्डियन आर्मीको गुहार माग्न बाध्य पारेर भुटान जस्तो रक्षा र परराष्ट्र आफ्नो हातमा पार्ने कुरा थियो, हैन। र यो कुराको सङ्केत तत्कालीन अमेरिकी राजदूत राल्फ फेकले जेठ 28 2055 मा जारी गरेको खुल्ला पत्रमा उल्लेख छ र तत्कालीन बेलायती राज्यमन्त्री ब्लेयर सर्टले पनि यही आशय चाहिँ त्यति बेला व्यक्त गरेकी थिइन्। तर एक्जिक्युटिभ इन्टेलिजेन्स रिपोर्ट EIR नामक पत्रिकाको वर्ष 25 अङ्क 38 ले भने यो आन्दोलन बेलायतकै MI6 ले सञ्चालन गरेको दावी गरेको थियो। यो terrorism the Kathmandu nexus India Today 12 12 जुन सन् 2000 त्यसमा यो सार्वजनिक छ, होइन। भनेपछि यसरी खेल्छन्। मैले यहाँ तपाईँको चाहिँ ल्याउन खोजेको के हो भने जस्तो अहिले अब मान्छे त अब अहिले कता जाने भयो भने अमेरिकनहरूले बालेन शाह र अब तपाईँको उस बिचको स्वार्थको एकता हो भनेपछि त ए जो अमेरिकन भन्ने आरोप थियो नि होइन रहेछ भनेर चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ त्यो सन्देश प्रवाह गर्न खोज्यो अमेरिकनहरूले। जस्तो अर्को सँगसँगै आयो, त्यो एकैपटक आएको छ क्या। अब यो सरकार बनेपछि एसपिपि हुन्छ एसपिपि हुन्छ भन्ने चाहिँ चर्चा परिचर्चा थियो, त्यो डर पनि थियो। अब हिजो नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने भने यो दुईटा कुरा एकैचोटि आएको छ। कति ख्याल गर्नुभएको छ हामीले त मसिनो गरेर ख्याल। यो के हो भन्दाखेरि यो जो बाहिर स्वतन्त्र पार्टीलाई अमेरिकन भन्ने छ यो होइन है भन्नको निमित्त यो सम्प्रेषण गरियो। तर यता युरेनियम उत्खननको नाममा फेरि चाहिँ तपाईँको चाहिँ के भन्दा मुस्ताङमा आउने प्रयत्न है। अर्को हिमाली संस्कृतिको अध्ययनका नाममा समाज कल्याण मन्त्रालय र गृह मन्त्रालय बीच समन्वय गराएर पश्चिमी गैर सरकारी संस्थाहरू हिमाली क्षेत्रमा विस्तारित हुने योजना थाहा पाइसकेपछि चिनिया राजदूतले गृहमन्त्रीलाई भेट्नु भएको छ। यो के हो? यो मोडालिटी तपाईँको के हो भने यो त सिआइएले धेरै पहिलादेखि प्रयोग गरेका मोडालिटीहरू हुन्, होइन। जस्तो रिम नै सिआइएले चलायो, होइन। अमेरिकन नागरिक बब अबाकियनको नेतृत्वमा रिम नै सिआइएले चलायो माओवादको आवरणमा। त्यो कति बेला भने जब चिनिया कम्युनिस्ट पार्टीले सन् 1982मा मार्क्सवाद लेनिनवाद माओ विचारधारा र देङ थ्योरी भनेर उसले ल्यायो, तङ थ्योरी भनेर ल्यायो। ठ्याक्क तपाईँको चाहिँ उसले 1984मा ठ्याक्क चाहिँ के भन्दा रिम गठन गर्यो। त्यसको 2 वर्षपछि चीनमा माओको विचारको अन्त्य भएको, क्रान्तिको अन्त्य भएको भनेर गठन कसले गर्यो भन्दा अमेरिकन नागरिकले। तपाईँ हेर्नुहोस्, नेपालबाट मसाल माओवादी रिमका तपाईँको चाहिँ के भन्दा सदस्य थिए। अनि तेस्रो विश्वका मुलुकमा तपाईँको हिंसा चलाउने र हतियार बेच्ने अमेरिकन पोलिसी। जस्तो कम्युनिस्ट ब्यानरबाट पनि तपाईँको हिंसा चलाएर हतियार बेच्ने, इस्लामिक ब्यानरमा पनि के भन्दा आतङ्क फैलाएर हतियार बेच्ने, यस्तो तपाईँको मिसन यो उनीहरूले चलाउँछन्। त्यसले यो तपाईँको चाहिँ उनीहरूले आलोचना गरे जस्तो देखिए पनि यो के हो भन्दा मैले भने यो अब एकदमै लोकप्रिय बनाएर लगिन्छ उनीहरूलाई, होइन। आलोचना गरे जस्तो देखिए पनि त्यो आलोचनाभित्रको उद्देश्य के छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तो विगतमा माओवादीले उनीहरूले आलोचना त गरे, तर त्यसभित्रको उद्देश्य के थियो त, होइन? त्यसभित्रको उद्देश्य त उनीहरूको, होइन, माओवादीले आलोचना गरे जस्तो त तपाईँ हामीले देख्यौँ, तर भित्री उद्देश्य त उनीहरूको माओवादीलाई सहयोग थियो। त्यो किन भन्दा नेपालको सभ्यता ध्वस्त गर्नका निमित्त, किनभने संसारमै सभ्यताको लडाइँ हो। जस्तो नेपालको सभ्यता ध्वस्त गर्नका निमित्त जस्तो आरएसएस, इस्कन, साईबाबादेखि लिएर यो एउटा हिन्दू ब्यानरबाट जस्तो एमएनओ, दलाई लामा बौद्धिस्ट, होइन, र रोहिङ्गाहरू किन लागेका छन् भन्दा यो सभ्यताको केन्द्र हो। हिन्दू, बौद्ध, किराँत, जैन, होइन, तपाईँको झन् खस, यो सेन्टर हो क्या।
भूगोल कति छ त्यो आफ्नो ठाउँमा छ, तर सभ्यताको यो सेन्टर हो। त्यसो भएको हुनाले उनीहरूको निशाना के छ भन्दा यहाँको सभ्यतामाथि बमबारी गर्ने। जस्तो इरानको पनि अस्ति तपाईँको चाहिँ के भन्दा ट्रम्प कसरी बोले, त्यहाँको सभ्यता ध्वस्त गरिनेछ भनेर बोले नि, होइन? यो के भन्दा सभ्यताको लडाइँ हो क्या। यो नेपालको गोरखनाथ सभ्यता, हिमवत खण्डीय सभ्यता होइन, यहाँको हिन्दू बौद्ध किराँत खस सभ्यता यो समाप्त गर्नका निमित्त जसरी सिया सभ्यता समाप्त गर्न सुन्नी मुस्लिमहरू लागेका छन्, नेपालको यो नेपाल एकीकरणको लिगेसीको सभ्यता समाप्त गर्नका निमित्त आरएसएस लागेको छ, होइन? देख्दा त अब तपाईँको चाहिँ सिया पनि मुस्लिम हो, सुन्नी पनि मुस्लिम हो, उस्तै उस्तै देख्नुहुन्छ नि तपाईँले, होइन? मुस्लिम हो। जस्तो हेर्दा त बीजेपी पनि हिन्दू हो, आरएसएस पनि हिन्दू नारामा छ, उस्तै उस्तै देखिन्छ, तर त्यो यहाँको सभ्यता समाप्त गर्न लागेको छ, होइन? देख्दा त अब तपाईँको भिक्षु बौद्ध तपाईँको गेरु वस्त्रमा त दलाई लामाहरू पनि बौद्ध ऊ देख्नुहुन्छ, तर त्यो यहाँको सभ्यता समाप्त गर्न लागेको छ। यो सभ्यता समाप्त गर्नका निमित्त क्रियाशील छ। अहिले जस्तो यहाँ आरएसएसले एउटा नेपाल प्राज्ञिक मञ्च भनेर चलाएको छ, यो एकदम डरलाग्दो छ यो नेपाल प्राज्ञिक मञ्च भन्ने। यो त्रिभुवन विश्वविद्यालयका प्रोफेसरहरूदेखि लिएर यो पहिला पहिला त्यसैको नाममा कार्यक्रम हुने। यो के रहेछ भनेको त यो त सबै के भन्दा अमेरिकन मिसनमा आरएसएसले चलाएको रहेछ। जस्तो सुन्नी मुस्लिमहरू अमेरिकन मिसनमा अमेरिकनहरूले चलाए, जस्तो ओसामा बिन लादेनहरूले जसरी चलाए, अब सिरियाको अली अल जुलानीहरूले जसरी चलाए, इस्लामिक ब्यानरमा जसरी अमेरिकनहरूले चलाए, ठ्याक्कै अमेरिकन पोलिसी अन्तर्गतको आरएसएसले चलाएको रहेछ यो प्राज्ञिक विद्यार्थी परिषद, प्राज्ञिक मञ्च भन्नेहरू। हामीले त यसो धर्मको संस्कृतिको कुरा गरेका छन् जस्तो लाग्यो भनेपछि यो यस किसिमले यस्तो डरलाग्दो रूपमा झन् यहाँ चलायमान गराएका छन्, होइन? त्यसैले जसरी विगतमा यहाँको माओवादी सीमापार आतङ्कवादप्रति भारत, अमेरिका र बेलायतको पनि जस्तो यो दोहोरो रणनीति थियो, होइन? अब यो करिब करिब त्यस्तै हो, होइन? अहिलेको पनि करिब करिब त्यस्तै हो। त्यसैले उनीहरूलाई यो यस्ता आलोचना भन्ने कुरा त सामान्य हो, होइन? उनीहरूले यो टिप्पणी गर्नु भन्ने कुरा त सामान्य हो, किनभने अब त्यत्रो आफैले आतङ्ककारी घोषणा गरेर त्यो आतङ्क उनीहरूले आफै चलाएका हुन्छन् भनेदेखि अब यो सामान्य तपाईँको जुन टिप्पणीलाई लिएर हामीले फेरि पश्चिमाहरूको इन्ट्रेस्टभन्दा बाहिर छन् भन्ने होइन। अब अहिले नयाँ युवाहरू आउनु भएको छ त हामीले हेरौँ उहाँहरू, तर खबरदारी पनि त गर्नु पऱ्यो, गल्ती नगर्नु, किनभने जनताको तहबाट खबरदारीका निमित्त हामी यो यस्ता कुराहरूमा सचेत रहनुपर्छ। खबरदारी पनि सँगसँगै जरुरी छ। जस्तो कस्तो तपाईँलाई हेर्ने भने जस्तै नेपालको माओवादी हिंसा चलिरहँदाखेरि अमेरिकाले यो कति भने यो 2004 को रिपोर्ट, जति बेला नेपालमा माओवादी हिंसा चलिरहेको थियो सन् 2004 को, त्यति बेला अमेरिकी विदेश विभागद्वारा कन्ट्री रिपोर्ट अन टेरोरिजम 2004 को नाममा अप्रिल 27 2005 मा जारी गरेको रिपोर्टमा नेपालको माओवादी लगायत 40वटा विदेशी सङ्गठनलाई उसले आतङ्कवादीको सूचीमा राखेको थियो अमेरिकाले, 40वटालाई, र सहयोग पनि फेरि गरेको थियो, होइन? सहयोग पनि फेरि उनीहरूलाई गरेको थियो। अब जस्तो अहिले बालेन शाह र रबि लामिछानेको स्वार्थ बीचको एकता पनि भन्ने अनि सहयोग पनि गर्ने, 40वटा सङ्गठनलाई राखेको थियो र त्यस्तो सूचीमा राखेका धेरै सङ्गठनहरू यो दक्षिण एसियाली एसिया महाद्वीपमा थिए। अब त्यहाँ भन्दाखेरि अब अमेरिकाको नीतिअनुसार आतङ्कवाद सम्बन्धी वार्षिक प्रतिवेदनमा उल्लेखित सङ्गठनको सम्पत्ति अमेरिकी वित्तीय संस्थामा रोक्का गर्ने, आफ्नो मुलुकमा प्रवेश निषेध गर्ने, उनीहरूलाई सहयोग गर्ने सङ्घ संस्थालाई आपराधिक मान्ने भन्ने थियो। तर सहयोग उसले आफै गर्थ्यो। जसरी ओसामा बिन लादेनहरूलाई प्रारम्भिक चरणमा अफगानिस्तानमा सहयोग गर्यो, जस्तो अली अल जुलानीहरूले जसरी सिरियामा सहयोग गर्यो, त्यस्तै नेपालको माओवादी सीमापार आतङ्कवादलाई पनि अमेरिकनहरूले त्यसरी नै सहयोग गरेका थिए, भारतीयहरूले पनि त्यसरी नै सहयोग गरेका थिए। मैले यो इतिहासको यो तपाईँको चाहिँ यो फेरिस्त ल्याएको किनभने यो terrorism the Kathmandu nexus India Today 12 जुन 2000मा यो रिपोर्ट छ। मैले यो ल्याएको तपाईँको के भन्दा जस्तो विगतको इतिहास नबुझिकन वर्तमान बुझ्न सकिँदैन कि। त्यस्तै यो जस्तो अमेरिकन यो आलोचना आयो र विशेष त इन्डो अमेरिकी क्याम्पकाहरूले यसलाई निकै सम्प्रेषण गरे, त्यसले यसलाई बुझ्दा हामीले यसरी बुझ्नुपर्छ। जस्तो अमेरिकाको सार्वजनिक सूचीमा त्यो सन् 2004को आतङ्कवादी सूचीमा कुन कुन सङ्गठन थिए भने नेपालको नेकपा माओवादी उसैले सहयोग गरेको थियो, जस्तो भारतको माओइस्ट पार्टी अफ इन्डिया माओवादी होइन, अब त्यसलाई चर्चको सहयोग थियो, त्यो ब्रेकिङ इन्डियामै हेर्नुहोस् न चर्चको सहयोग थियो। पेरुको साइनिङ पाथ होइन, फिलिपिन्सको Communist Party of Philippines, Liberation Tiger of Tamil Philippines, Liberation Tiger of Tamil Eelam, श्रीलङ्काको तमिल टाइगर्स, जबकि तमिल टाइगर्सलाई पनि रको पनि सहयोग छ, अब सिआईको पनि सहयोग छ। र तालिम नेपालका माओवादी श्रीलङ्काका तमिल टाइगर्सहरूले तालिम कहाँ लिन्छन् भन्दा भारतको चक्राटा, देहरादुन नजिक रहेको चक्राटाको तालिम केन्द्र होइन, जहाँ रसँग समन्वय गरेर सिआईले दिलाउँछ। जस्तो तिब्बती खाम्पाहरूलाई तालिम पनि त्यहीँ दिन्छ, नेपालका माओवादीले पनि त्यहीँ दिन्छ होइन, सिआईद्वारा प्रशिक्षण गरिन्छ, सिआई र रद्वारा, र श्रीलङ्काका लिट्टेलाई पनि त्यहीँ दिन्छ, बङ्गलादेशको मुक्ति बाहिनीलाई पनि त्यहीँ दिन्छ। त्यो विवेक शाहले पनि उल्लेख गर्नुभएको छ दुइटै पुस्तकमा उहाँको। तर अब यता फेरि आतङ्ककारी पनि घोषणा गर्छ होइन, सिआइएले तालिम दिएर चाहिँ पनि चलाउँछ तर आतङ्ककारी पनि घोषणा गर्छ। त्यो लिबरेसन टाइगर अफ तमिल इलमलाई श्रीलङ्का, यसलाई पनि आतङ्ककारी घोषणा गरेको थियो। जस्तो Al Qaeda, Hamas, Al Aqsa Martyrs Brigade Palestine, Jaish Mohammed, Ansar al Islam, New People's Army, Abu Sayyaf Harakat ul Mujahideen, United Liberation Front of Assam ULFA, Lashkar Taiba, Lashkari Jhangvi लगायतका सङ्गठनहरूलाई, यी लगायतका 40 सङ्गठनहरूलाई आतङ्ककारी घोषणा गरेको थियो। तर सहयोग पनि फेरि अमेरिकनहरूले गरेको थियो, हमास बाहेक होइन। किन हमास अब यो सिया मुस्लिम भयो, इरानको उसँग जोडिएको भयो, हमास बाहेक उसले सहयोग पनि गरेको थियो। यसरी तपाईँको के भन्दा इन्डियन र अमेरिकनहरूले एकातर्फ आतङ्ककारी पनि घोषणा गर्ने र अर्कोतर्फ सहयोग गर्ने पनि गरेका थिए। त्यसैले जस्तो यो अहिले पछिल्लो टिप्पणी आयो, विशेष गरी रबि र बालेनको स्वार्थबीचको एकता भन्ने अमेरिकन टिप्पणी, यो अमेरिकन टिप्पणीलाई हामीले इतिहासको यो कोणबाट हेर्नुपर्ने हुन्छ। जस्तो अब मैले पहिले भनेको थिएँ, उनीहरू अब यो के भन्दा एसपिपि धेरै विवादित भयो, पहिलेदेखि गिजोलियो यो, त्यसैले उनीहरू अब यो सिधै आउँदैन। जस्तो एसपिपि यहाँ ऊ भइसकेपछि उनीहरू बिचमा लिलीप्याड मोडलमा आउनु खोजेका थिए होइन। त्यो जस्तो त्यो लिलीप्याड मोडलको पनि यहाँ के भन्दा चाहिँ एक्सपोज भइसकेपछि अब अहिले उनीहरू कहाँनिर आउनु खोज्यो भन्दा युरेनियम उत्खननको नाममा आउनु खोज्यो कि होइन। उनीहरू युरेनियम उत्खननको नाममा अहिले उनीहरू आउन खोजे। अब जस्तो घुमाउरो रूपबाट उनीहरू आउन खोजेका छन् सिधा। अब जस्तो अमेरिकनहरूलाई पनि नेपालको सन्दर्भमा के हो भन्दाखेरि सिधा आउन सम्भव रहेन एउटा। दोस्रो, मध्यपूर्वको युद्धले पनि अब किन भन्दा अहिलेको मध्यपूर्वको युद्धले पनि के भन्दा चाहिँ अब मल्टिपोलर वर्ल्डतर्फ संसार अब जान लागिसकेको अवस्थामा त्यो सङ्कट यहाँ सिर्जना भयो नेपालमा पनि, उनीहरूको नेपालमा पनि इन्डियामा पनि यो सङ्कट सिर्जना भयो होइन। अब यो स्थितिमा उनीहरू सिधा भन्दा पनि जस्तो उनीहरू घुमाउरो रूपमा, जस्तो अहिले तपाईँको जुन के भन्दा युरेनियम उत्खननको नाममा आएको भनेको घुमाउरो रूपमा। त्यसैले जस्तो रबि र बालेनको एकता यो स्वार्थ बिचको एकता हो भनेर जो अमेरिकनको एउटा कुनै उसबाट फालियो, त्यो के भन्दा ए यी अमेरिकनहरू होइनन् है भन्नका निमित्त अब बढी अमेरिकन भन्ने प्रचारात्मक रूपमा गयो नि त यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई।
त्यो प्रचारात्मक रूपमा गइसकेपछि अब आफ्ना मान्छेहरूलाई फेरि जनताको बिचमा लोकप्रिय पनि राखिराख्नु पर्यो, होइन? त्यो लोकप्रिय बनाएर राखिराख्नका निमित्त उनीहरूले यो पार्टबाट आलोचना गरे जस्तो पनि गर्छन्। अब माओवादी जस्तो तपाईँको के भन्दा आतङ्ककारी समूहलाई त सहयोग गर्ने अमेरिकन र इन्डियनहरूले होइन, यो भनेको त के हो त, पढालेखाका केटाहरू शान्तिपूर्ण रूपमा आएका छन्, यिनीहरू त कुनै मान्छे सान्छे मारेर आएका त होइनन् नि त, होइन? अब चुनावी प्रतिस्पर्धाबाट आए, अब त्यसले गर्दाखेरि अब आपराधिक पृष्ठभूमिबाटै आएका त होइनन्। अब दुई चारजनाका गल्तीहरू होलान्, त्यो यहाँ अब शुद्धै खोज्ने हो भने त सबै शुद्ध त तपाईँको चाहिँ पाइँदैन, होइन? अब जहाँसम्म 23 र 24 को तपाईँको प्रश्न छ, अब सिंहदरबारदेखि लिएर त्यो यिनीहरूले गरेर हुने त होइन, त्यो त जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो त्यही शक्ति केन्द्रले गराएको होइन, यो त लामो कुरै छैन नि त, होइन? त्यसले व्यक्तिगत रूपमा, मैले यो पर्सनली कुरा गरेको, नीतिगत रूपमा भन्दाखेरि त त्यही हो। अब यहाँ तपाईँ के छ भन्दा त्यो बोल्न नसक्ने, होइन? अब जुन शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो त्यही शक्ति केन्द्रले सिंहदरबार जलायो भन्न चाहिँ नसक्ने, अनि पात्र के देखाउने भन्दा बालेन शाह देखाउने, सुदन गुरुङ देखाउने, जस्तो दरबार हत्याकाण्डको जिम्मा त सेनाको हो नि त, होइन? राजाका एडिसी छन्, सबै छन्, त्यो भन्न नसक्ने, दिपेन्द्र भन्ने, पारस भन्ने, ज्ञानेन्द्र भन्ने, होइन, भन्ने चाहिँ थियो क्या, होइन? सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले गर्यो नभन्ने, किनभने त्यही जोडिया छ। अब जस्तो सेनालाई प्रशिक्षण दिन जाने त को हुन् भन्दाखेरि बाबुराम भट्टराई, रविन्द्र मिश्र, सुधीर शर्मा, होइन, अब द्वारिकानाथ ढुङ्गेल, होइन, यही नै हो यहाँको हाम्रो आर्मीको स्कुलिङ, एकीकरण विरोधीहरू स्कुलिङ त यही त हो। कस्ता पात्रहरू तपाईँको चाहिँ त्यहाँ जान्छन् भन्ने कुरा र तिनले कस्तो क्लास दिन्छन् तपाईँले आफै बुझ्नुहोस् न। भनिसकेपछि अब यो के हो भन्दाखेरि मूल सेन्टरको विषयमा नबोल्ने, इन्टरनल सेन्टरको विषयमा, अनि के भन्दा अरू ती बाह्य पात्रहरू देखाउने, होइन, यो मात्रै हो। त्यसैले अब यो अहिलेको आलोचना जो छ अमेरिकनहरूको रबि र बालेनको आलोचना, यसलाई बुझ्दा यो यसरी बुझ्नुपर्छ, किनभने अब यो पुरानाको औचित्य सकियो, होइन? अब यो विस्थापित भए पुराना पार्टीहरू, त्यो उनीहरू अब फेरि पुनर्स्थापित हुने सम्भावना पनि छैन। अब नयाँ जो आएका छन्, होइन, अब त्यो नयाँको लोकप्रियता पनि उनीहरूलाई राखिराख्नुपर्ने छ। त्यसको निमित्त जो उनीहरूलाई लागेको अमेरिकन ट्याग हो त्यो होइन भन्ने चाहिँ गराउनका निमित्त यस किसिमका आलोचनाहरू फेरि पनि आउन सक्छन्, होइन? त्यसलाई हामीले त्यही रूपमा चाहिँ बुझ्नुपर्छ र सम्भावित खतराका विरुद्ध जनआवाज उठाइराख्नुपर्छ। अनि जस्तो अब अहिले युरेनियम उत्खननको नाममा आउन खोज्यो, होइन, युरेनियम उत्खननको नाममा त्यो करिब खाम्पा बेस नै हो, त्यो आउन खोज्यो। अब यो विविध नाममा आउन खोज्छन्, यसप्रति चाहिँ के भन्दा जनस्तरबाट निगरानी चाहिँ बढाउनुपर्छ। धन्यवाद।